यो धामीले पैसा खाएको छ। यो धामी चैनपुर होइन, चौकीमा हाम्रो चिसो हावा त यहाँ हो, चैनपुर त गर्मी हो, औल हो, पतपत गर्मी छ। चैनपुर भनेको यही हो, मुडे भनेको यही हो चिसो ठाउँ चाहिँ।
अनि त्यहाँदेखि के अरे त्यो अदुवा खाएपछि सुत्नु भयो उहाँ।
दर्शकबिन, कुटाइ खाने पीडितले के भन्छन् त, कस्तो बयान दिन्छन् त, हेर्नुहोस् यो भिडियो।
अनुकाको जेठानी भयो, देवरको उपचार गर्नु भनेर गएको थियो होइन, तर मलाई यस्तो पागल बनायो, के गर्यो मलाई थाहै छैन। मलाई कुट्यो पनि, मलाई बोक्सीको अरू पनि लायो, कुट्यो मलाई, हरेक थरी बनाएको छ।
बोक्सी चाहिँ कसले देउरानीले लायो कि
कसले लगाएको?
मेरो दिदीले हो।
कुन दिदी?
देवरको सासूले बोक्सी भनेर हानेकै हो। थाहा छ मलाई।
त्यसलाई शिवलाई न्याकेर ल्याउनु।
छोड्नु।
अघि कसो गरिरहेछ?
के के अरू दोरीले कसले बाँधेको छ तँलाई बहिनी?
रिठेहरू पनि अलिअलि थाहा छ, अनि प्लासको फतेहरू पनि थाहा छ।
अनि रिठेले त यसो भन्छ त, म जाँदा बाँधी मात्रै रहेको थियो, मैले भात दिएँ भन्दैछ।
त्यसलाई त्यो पनि त्यहीँ थियो कहाँनिर त्यहाँ छ, त्यसलाई लिएर आउन बोला।
रिठे खोइ
त्यो अघि आएको मान्छे होइन छाता लिएर, त्यसलाई लिएर आउन यहाँ न्याकेर त्यसलाई। त्यो रिठे त एउटा कहाँ छ, त्यसलाई रिठेले
तिमीलाई तिम्रो देउरानीले नै
कुट्यो, मेरो छोरी खाइस् भनेर कुटेकै हो।
अनि अघि कुटेकै छैन भन्नु त।
त्यस्तो कुट्दैन,
बोल्ने बेलामा दिँदैन, उसले केले छेक्छ।
कुटेकै हो।
अहिले त छोडो सक्नु।
कुटेकै हो,
कुटेकै हो
भन्न सक्छौ पुलिसलाई?
ताई तताएर कुटो भन्छ टाउकोमा नि।
कुटेकै हो।
टाउकोमा केले कुटो काकी?
अनि तिमीलाई त उपचार गर्न नजा भन्दा भन्दै तिमी त आफै गयौ अरे त, कसैले गएको अरे?
शिवानीले भन्दैछ त। आफै गयो भन्दैछ।
त्यसो भन्दैछ?
लगेकै होइन अरे तिमीलाई।
सत्य म निको हुन्छु?
हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ।
हुन्छ
तिमी पुरै निको हुन्छौ, निको।
भने अर्को महिलामाथि हातपात किन भयो?
तपाईँको नाम के हो?
मनबहादुर कार्की।
मनबहादुर कार्की धामीले चाहिँ उहाँको घरमा धामी बस्न जाँदाखेरि जिमी बहिनीलाई निर्घात रूपमा कुटपिट गरे। के बक्सीको आरोपमा धेरै कुटेछ, निलडाम हेर्नुभयो होला होइन?
हजुर हेरियो।
यो के भन्न चाहनुहुन्छ?
होइन, अहिलेको समय भनेको यो विज्ञान र प्रविधिको समयमा पनि धामी र झाँक्रीमा विश्वास गरेर एउटा सोझो महिलामाथि चाहिँ यसरी निर्घात कुटपिट हुँदाखेरि
एक यति घोडा आउँछ, हिउँ आयो भने यही चाहिँ यसलाई ठिङ्ग्राएर यसलाई यही ठाउँमा यही गाउँमा यसलाई देखाउनुपर्छ, यो धामी भनेर चाहिँ यसको चिन्ह हामीले हेर्नु पाउनुपर्छ।
सबैले हेर्नु पाउनु,
सबैले हेर्नु पाऊँ। यो मुडे संसारे नगरपालिका धर्मदेवी नगरपालिका 3 मा यो धामी हेर्नु पाऊँ हामीले।
यो धामी तपाईँको घरमा ल्याउँ आज रात?
होइन होइन, आजको धामी मेरो घरमा पर्दैन, म धामी सामी लाग्दिनँ अब।
चिन्ता राख्नु पर्यो होला फेरि।
मेरै बुढा बोक्सा देखाउला भोलि, मलाई बोक्सी देखाउला भोलि, घर बाजो गर्दैला। अलिक धेरै दियो भने त बुढाको हेर्दै हेर्दै भन्यो भने मलाई नै बोक्सी देखाउला, तेरो बुढीले यस्तो गर उस्तो गर भन्ला। अनि भोलि बुढालाई देखायो भने बुढाकै पैसा खाला, त्यसो गर्ला, दिमागै सर्ट भइरहेछ उहाँको। भोलि यो यस्तै छोडियो भने भोलि अरू महिलाहरू पनि बोक्सीको आरोप लागेर धामी राख्ला पल्लो घरमा, हामी नै बोक्सी भनेर हामीलाई पिट्ला, गु खुवाउला, जे गर्ला, पिसाब खुवाउला। अब यो त छोड्नै हुँदैन।
यो जुन कुरीति छ जरैदेखि उखेलियोस्।
बोक्सीको आरोप नलगाओस्, बोक्सीको आरोप लाग्छ भने बोक्सीको आरोप गरेर ठुलोभन्दा ठुलो कारबाही हो, जरैदेखि उखालेर जाओस्। यो यस्तो कुटपिट बौलाउने गरी धदाउने गरी कुटपिट नहोस्। भोलि पनि यो हुनसक्छ। आज त तपाईँहरूले छोडेर जानुहुन्छ, यत्रो मान्छे बोलाइरहेको छ, भोलि पनि
हामी त यो भिडियो फ्लाक्स गर्छौँ, यो त हामी छोड्दैनौँ, उहाँले भनेको कुराहरू त हामी जस्तो त्यस्तै राख्छौँ।
भोलि पनि मेरो देउरानीले बोक्सी भनौँला, मलाई बोक्सी भन्ला, भोलि त्यही कुरा आइलाग्छ यहाँ। अनि त्यो कुरा हुँदा हुँदै यहाँ केही भएन भने त्यो त बोक्सीकै थन्कोमा लाग्छ र त्यसलाई ठुलो सजाय दिनुपर्छ, त्यसलाई ठुलो कारबाही हुनैपर्छ। यहाँ
कानुनमा संविधानमै नभएको बक्सी धामी झाँक्री नभएको
कडाभन्दा कडा सजाय हुनुपर्छ, उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
कुट्नु पाइन्छ मान्छे?
पाइँदैन, मान्छे पाइँदैन कुट्नु। यसरी कुटपिट हुन्छ, यसरी बौलाइ हुने गरी पागलै हुने गरी कुट्नु कहिले पनि पाइँदैन मान्छेले।
धामी झाँक्री त ठिकै छ ल्याओस्, तर बक्सी भनेर चाहिँ कुट्नु कहाँ चाहिँ कुन चाहिँ ठाउँमा छ?
होइन, बक्सी बोक बक्सी भनेर बक भनी भनी कुटेको रहेछ यो। त्यसरी पाइँदैन कुट्नु, त्यसरी पाइँदैन कुट्नु। भोलि आज भन्दै भोलि भन्दै विकृति फैलिन्छ यहाँ। भोलि अर्कोले बोक्सी भन्दै कुट्ला, यो यस्तै छोड्यो भने भोलि बोक्सी भन्दै कुट्ला, पर्सि बोक्सी भन्दै कुट्ला, अनि यस्तो त हुँदैन। अब यो समाजमा राम्रो समाज ल्याउनुपर्छ, अब यस्तो हुँदैन यहाँ।
हुँदैन। कति वर्ष जेल राख्नुपर्छ
धामीलाई?
जिन्दगीभरि सजाय गर्नैपर्छ, सजाय गर्नैपर्छ।
कति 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 गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको जन्म कैदै गर्नुपर्छ, अब जन्म कैद गर्नुपर्छ।
धेरै हो।
मात्र होइन, त्यो देउरानीलाई पनि गर्नुपर्छ।
धेरै हो, धेरै हो।
विशेष देउरानीले चाहिँ यहाँ के भनेको चाहिँ नाटक गरिरहेको छ, उसकै हो विशेष हात।
तपाईँले देख्नुभयो नि के के भने?
हजुर के के भने म बाँधेको देखेँ, म अघि सुरुमा आउँदा त्यस्तो थिएन क्या।
यसरी आज यो होइन, आज यो छोडियो भने
तपाईँले राम्रो सुन्नुभयो नि
पर्सि पनि यो काण्ड आउँछ,
अँ सुने
के के भन्यो?
यसको सजाय हुनैपर्छ।
देखिनँ मैले, धामी देखेँ, ए बाँधेको मात्रै देखेँ, त्यस्तो देखिनँ
भोलि
केही कुन चाहिँ
कुटेको। शिक्षिका त्यही त, त्यो कुन कुन स्कुलबाट उयो के अरे अध्ययन लिएको रहेछ
शिक्षिका भोलि आज यो भयो, अब भोलि पनि यो काण्ड हुनसक्छ, आज मिलायो भोलि पनि अब जे गर्दा हुँदो रहेछ यो नेपालमा भनेर भोलि पनि यो हुनसक्छ, पर्सि पनि यो हुनसक्छ।
त्यही त।
धेरै महिलाहरू छौँ, सबैमा यस्तो काण्ड आउनु सक्छ यो।
अनि त्यो कस्तो रहेछ?
नआउला भन्नु सकिएन, त्यो चाहिँ थाहा भएन, म पनि भर्खर भर्खर आएको।
यस्तो शिक्षिकाबाट बच्चाले के शिक्षा पायो होला?
त्यही त, त्यही चाहिँ प्रश्न हो हाम्रो पनि, कसरी बच्चाहरू पढिराखेका छन्, कस्ता छन् अहिले बच्चाहरूको अवस्था, यस्तो कसरी पढायो।
सबै धामी नै काम्नु भनेर पढायो कि क्या हो?
त्यही त, त्यही चाहिँ अनौठो भयो, त्यही चाहिँ अनौठो लागिरहेछ।
अनौठो हो त्यहाँ। यहाँ सबैको प्रश्न यही। दर्शकबिन, यहाँनिर 7-7 दिन भयो कुटपिट गरेको, तर आज मात्रै थाहा भयो। धामी पनि 7 दिनपछि यो के अरे बिमारी मर्नै खेर अथवा कामिरहेछ, सायद भित्र केही कामेको होला
हिँड्दाखेरि मेरो हातमा सानो चोट लागेको सत्य कुरा है। अनि त्यहाँदेखि के अरे त्यो अदुवा खाएपछि सुत्नुभयो उहाँ, सुत्नुभयो, हामी सबै सुत्यौँ, बिहान पनि राम्रै थियो, फोन गर्नुभएको थियो, ठिकै छ बिरामी भने मैले। अनि त्यस पछाडि भयो बेलुकातिर चाहिँ अब फेरि त्यस त्यो दिन दिउँसो म मुडे गएँ।
होइन। भित्र अब बाहिर चोट हुने कुट्दाखेरि फाल्टै कुरो हुन्थ्यो, तर भित्र रूपमा कुट्दाखेरि मान्छेलाई अलग्गै हुन्छ क्या, डिप्रेसनमा पनि जान्छ। त्यो कारणले उहाँ बेहोस थियो अरे, 7-7 दिन मान्छे बेहोस हुन्छ। तपाईँले यो प्रश्न गर्न चाहन्छु, एउटा उहाँ शिक्षिका हुनुहुन्छ, उहाँको पनि सुन्नुभयो कुरा, उहाँको पनि सुन्नुभयो होइन, ठिकै छ, उहाँ बेहोस हुनुहुन्थ्यो होइन कुटपिटको बेला, भोलिपल्ट होस आयो। के यो गाउँमा त्यो ठाउँमा जनप्रतिनिधि र यो ठाउँमा प्रहरी प्रशासन नै थिएन, बुद्धिजीवी थिएन, कस्तो लाग्छ
यो ठाउँमा प्रहरी प्रशासन पनि छ, जनप्रतिनिधि पनि छ। एउटा शिक्षिकाले अबोध महिलामाथि गरिएको यस व्यवहारलाई चाहिँ घोर भर्सना गर्दै जसले जे सोचे पनि उहाँमाथि भएको दुर्व्यवहारलाई चाहिँ जसले अपराध गरे पनि त्यो अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। उहाँ एकजना शिक्षिका हुनुहुन्छ। शिक्षिकाले चाहिँ विद्यालयमा गएर दिने शिक्षा र घरमा गएर दिने शिक्षा कुन प्रकारको होस् त्यो पनि उहाँले बुझ्नुहोस्। उहाँले पढाउने स्कुलभन्दा पनि यो घटनाले उहाँको घर परिवार मात्र होइन, धर्मदेवी नगरपालिकाभरिको बेइज्जत भएको छ। यो बेइज्जतलाई चाहिँ कसरी स्वीकार्नुहुन्छ र यो घटनालाई चाहिँ उहाँले
यो घटनालाई के भन्नुहुन्छ?
यो घटनालाई मेरो भन्छु म घर परिवारकै गल्ती।
रेकर्ड भइसकेछ।
मैले यहाँ गर्न सक्दिनँ।
धामीले गर्न सक्दिनँ भन्दा भन्दै तपाईँले जबरजस्ती धामी राखेर उपचार गराउनुको कारण के हो?
धामीले पछाडि त्यो घटना घटिसकेपछि मात्र मैले गर्न सक्दिनँ भन्नुभयो उपचार।
त्यति भन्नुभयो भने तपाईँहरूले किन कुटपिट गर्नु? तपाईँको श्रीमान चाहिँ बिरामी हो भने अर्को महिलामाथि हातपात किन भयो?
तपाईँको नाम के हो?
मनबहादुर कार्की।
मनबहादुर कार्की। धामीले चाहिँ उहाँको घरमा धामी बस्न जाँदाखेरि जिमी बहिनीलाई निर्घात रूपमा कुटपिट गरे, के बक्सीको आरोपमा धेरै कुटेछ, निलडाम हेर्नुभयो होला होइन, यो के भन्न चाहनुहुन्छ?
हजुर हेरियो। होइन, अहिलेको समय भनेको यो विज्ञान र प्रविधिको समयमा पनि धामी र झाँक्रीमा विश्वास गरेर एउटा सोझो महिलामाथि चाहिँ यसरी निर्घात कुटपिट हुँदाखेरि यस्ता अपराधीलाई गर्ने गराउने दुइटै अपराधीलाई हदैसम्मको कारवाही हुनुपर्छ। म यति नै भन्न चाहन्छु।
त्यही त, अब उहाँ बहिनीले भनेको छ उहाँको घरमा नै बसेको रहेछ चिन्ता होइन। उहाँ चाहिँ अघिदेखि अलि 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 कुरा खोल्दै लाँदै थियो, पहिला मैले केही देखिनँ भन्दै खोल्दै खोल्दै लाँदाखेरि अहिले धेरै कुरा खोलिसकेको छ होइन। तर उहाँले पनि ढाँट्यो जस्तो लाग्यो त, कतिको उहाँको वचनमा कतिको के अरे सही लाग्यो?
हजुर, उहाँको वचनमा त सबै गलत छ नि। उहाँले नगर्ने काम गर्नुभयो। उहाँ एउटा शिक्षिका जस्तो मान्छे, उहाँले चाहिँ नि अब एउटा विद्यार्थीलाई शिक्षा दिँदाखेरि कस्तो खालको शिक्षा दिन्छ? विद्यार्थी अब धामी विद्या पढ्छन् त?
त्यही त।
विद्यार्थीले के धामी विद्या पढ्छन् अब? हो त कुराको लागि चाहिँ अब यो सम्पूर्ण लेखाजोखा होस्।
तपाईँ अझै पनि पढाउनुहुन्छ?
छैन, म पढाउनु।
अहिले पढाउनुहुन्न?
हजुर,
किन तपाईँले स्कुलदेखि निकाल्यो?
म आफै निस्केको, निकाल्नु भएको होइन। मेरो घरेसी व्यवहारले गर्दा।
तपाईँ प्रहरी कार्यालयमा झुट बोल्नु भएन?
उहाँहरूभित्र अझै पनि राज लुकिरहेको छ, उहाँले लुकाइराख्नु भएको छ क्या।
के के भन्यो?
उहाँले हरेक कुराको अलिअलि अलिअलि गर्दै कुरो खोल्दै हुनुहुन्छ होइन, तर उहाँहरूलाई अलिक निगरानीमा राखेर चाहिँ खोज्ने भने उहाँहरूले धेरै राज बताउनुहुन्छ क्या।
तर उहाँले अब मेरो भाउजू आमा समान भन्नुभयो नि उहाँ देवरले, अनि उहाँले त्यसो भनिसकेपछि 7-7 दिनसम्म चाहिँ किन उहाँहरूले कसैलाई पनि जानकारी गराउनु भएन, न माइतीलाई न छरछिमेकीलाई, किन उहाँहरूले चाहिँ यो कुरो भित्रको भित्रै लुकाउनु भयो त?
त्यही त। अरू अचम्म चाहिँ के छ भने
उहाँहरू सबैको मिलेमत्तोमै भएको छ यो जुन घटना घटिएको छ नि, उहाँहरू सबैको मिलेमत्तोमै भएको छ क्या, यो एक्लैले गरेको होइन। धामी उहाँ देवर देउरानी उहाँहरूको आफन्तहरू जति हुनुहुन्छ जे होस् यहाँ हुनुहुन्छ नि, उहाँहरूको मिलेमत्तोमै भएको जस्तो मलाई चाहिँ लाग्छ क्या।
अलिकति अब त्यसो भने उहाँलाई के गर्नुपर्छ कानुनले?
कानुनले उहाँलाई हुनेसम्म हदसम्मको सजाय दिनुपर्छ। कानुनमा के छ सजाय होइन, उहाँहरूलाई के अरे पुलिसको छेउमा लगेर पनि एक दुई झापट लगाउने हो भने यो बहिनीले सबै कुरा खोल्छ, भएको कुराहरू यो बहिनीले खोल्छ क्या। यो बहिनीलाई
सुरुमा तपाईँलाई थाहा थिएन, मैले सोद्धाखेरि मलाई थाहै छैन भन्यो, अनि त्यहाँदेखि पछि भने त्यहाँदेखि भन्यो मैले देखेँ, देख्नु त तर बाँधेको देखेँ भन्यो होइन।
सुरुमा यहाँनिर म गइसकेपछि
हजुर हजुर।
त्यहाँदेखि भन्यो दुई चारजनाको नाम लियो, अनि छ सातजनाको नाम लिइसकेको छ अहिले अन्तिममा अन्तिममा भनेपछि यहाँ
र त यो बहिनीले कुरा अझै लुकाएको छ के सर, यो बहिनीले खोलेकै छैन कुरा होइन। यो सामेल, यो बहिनी पनि सामेलै छ यो घटनाभित्र मेरो विचारमा मलाई लाग्छ।
यो बहिनीले त नि हातमा यसो लगाएको छ नि त, जुल्ठो समातेको छ।
त्यो त मैले देखिनँ सर, भिडियो त होइन, मैले त्यो भिडियो देखेको छैन।
षड्यन्त्र हो नि, भित्रभित्र यसो गर्नुपर्छ यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर षड्यन्त्र भएको, अरू केही पनि होइन।
प्लान अनुसारै भएको छ क्या।
दाइ तपाईँलाई कस्तो लाग्छ यो?
यो चाहिँ अब उनीहरूको यो देवारको चाहिँ के छ होइन, बेहोस अवस्थामै छु भनेर भनिरहेको छ उसले होइन। अहिलेसम्म चाहिँ बेहोस अवस्थामा मैले देखिनँ, मैले होस आउँदाखेरि भाउजू त्यस्तो अवस्थामा देखेँ भनेको छ होइन। देउरानीको चाहिँ ठुलो हात हो कि जस्तो लागिरहेको छ मलाई।
तपाईँको नाम चाहिँ?
मेरो सागर राई हो, मेरो काकी हो ऊ। काकी चाहिँ राई जिमी हो, राईमा आएको।
राईमा आएको। उहाँको श्रीमानले पनि हेर्दैन भन्ने खालको कुरा पनि आएको छ।
हेर्दैन होइन, हेर्छ, खर्चहरू पठाइरहेको छ श्रीमानले। ऊ त्यो काका भनेको लगभग 8-9 वर्षै भयो विदेश बसेको होइन, र पनि खर्च पठाइरहेको छ।
कुटपिट गर्दा पनि फोन गरेन भन्ने खालको गुनासो छ नि माइतीको।
त्यो उसँग कन्ट्याक्ट नभएर चाहिँ होला, हुन नसकेर होला त्यो। अब उसलाई कन्ट्याक्ट भयो भने फोन त गर्छ।
फोन त अनै छ होला नि त उहाँको त, अनि फोन गर्नको लागि त उहाँबाट
अनै छ होला नि त।
फोन त अनै होला होइन,
चार्ज होला होइन, उहाँहरू उहाँ बस्ने बहिनीहरूले चार्ज गरिदिन सक्नुहुन्छ।
तर श्रीमानले फोन गरेको छैन।
अब यो सबै घरमै महतो मितो भएर माइत ल्याएर, उसको केटीको माइत लिएर गरेको होला सायद तिनीहरूले नै।
उसको माइत त होइन नि त, त्यो त देउरानीको माइतमा चाहिँ ल्याएर चाहिँ गरेको रहेछ होइन
देउरानीको ठुलो हात छ
जस्तो लाग्छ मलाई चाहिँ, लाग्यो यसो सुन्दा होइन। मैले सुन्दा चाहिँ अब देख्दा, अब त्यो अवस्था देख्दा, घटेको घटनाहरू सुन्दा त्यो मलाई लागेको हो।
केही थाहा छैन भनेर अहिले पछिल्लो चरणमा जाँदाखेरि उहाँले धेरै कुराहरू खोल्नुभयो नि, त्यो कुराको आधारमा चाहिँ उहाँकै हात छ होला जस्तो बढी लागेको छ।
त्यो अनुसारको कुरा सुरुमा बहिनी के अरे पक्षी भनेर चाहिँ उसले फोटो खिच्न लगाएको टाउकोमा राखेको हो भन्यो। तेस्रोचोटि नआँटी भनोस् धामीले कुटेको कुटेर भन्दाखेरि गाजाले हानेको हो भन्यो। अनि त्यो चौथोचोटि के भन्यो भने धामीले खुकुरीको धारले यतामाथि गरेको हो भन्यो। चौथोचोटि दुई चारजनाको नाम पनि लिएको छ। भनेपछि
यहाँ धेरैजनाको
त्यो
पहिला थाहा छैन भन्ने मान्छे स्टेप बाई स्टेप जानु।
पुरा प्लानिङ बनाएर उनीहरूले होइन, उसलाई बनाएर उसलाई चाहिँ गल्ती स्वीकार्नु लाग्यो क्या, मेरै गल्ती हो, मैले नै यसो गरेको देवरलाई भन्ने खालको बनाएको जस्तो लाग्यो क्या मलाई चाहिँ यसो हेर्दा सुन्दाखेरि।
यहाँभित्र उहाँहरूको धेरैजना हुनुहुन्छ, अन्तिममा आएर मेरै मात्रै गल्ती भनेर उसलाई सिकाएको होला घरमा होइन, तर धेरैजनाको गल्ती छ त्यहाँभित्र धेरैजना छ अरू पनि। अब माइतीहरूले पनि अब मैले देखिनँ भने।
सङ्खुवासभाको धर्मादेवी नगरपालिका वार्ड नम्बर 3 मुडे संसारे इलाका प्रहरी कार्यालय छेउमा छौँ, जहाँ चाहिँ अहिले ती बहिनीले के के कुरा गरिन् सबै कुरा त यहाँ भिडियोमा छ होइन। अब इलाका प्रहरी कार्यालयमा चाहिँ कस्तो बयान दिएलान्, सुरुमा त्यही दिएला हामीले जस्तै, मलाई थाहा छैन होइन। त्यहाँदेखि बिस्तारै बिस्तारै अब खोल भरेन भने पनि यहाँ उहाँले अघि धेरै कुरा भनिसकेको छ, धेरै आत्तिएको छ होइन। त्यो कारणले यो भिडियो हेरेर पनि सम्बन्धित निकायले चाहिँ एकदम सूक्ष्म तरिकाले अध्ययन गरी कडाभन्दा कडा कारबाही हुनु पर्यो। यो कानुनमा संविधानमै नभएको बक्सी धामी झाँक्री नभएको होइन, किन त आखिरी उहाँहरूले यसरी एउटा महिलामाथि निर्घात रूपमा कुटपिट गर्यो त? यसको पनि लेखाजोखा हुनुपर्छ।
कडाभन्दा कडा सजाय हुनुपर्छ उसलाई। मेरो सावित्र शेर्पा हो।
ए शेर्पा पो, तपाईँको बुलन्द आवाज हामी कानुनसम्म पुर्याउँछौँ। तपाईँहरूको यी सबैले बोलेका चिजहरूलाई हामी कानुन सम्बन्धित निकायसम्म पुर्याइदिन्छौँ र सम्बन्धित निकायलाई पनि हामी यो भिडियो चाहिँ एकदम सूक्ष्म तरिकाले अध्ययन गरी कडाभन्दा कडा कारवाही हुनुपर्छ। यी संविधानमा नलेखिएको कुराहरू यहाँ गाउँगाउँमा अफवाह फैलाएर चाहिँ निर्घात रूपमा चाहिँ ती निर्दोष मान्छेलाई, ती अनपढ व्यक्तिलाई चाहिँ ती दोषी बनाएर ती धामी झाँक्रीले कुट्नु भनेको यो ठुलो अपराध हो। त्यस कारणले कानुनी कारवाही कसले गर्ला?
त्यो धामीलाई चाहिँ यहाँ ल्याउनुपर्छ। त्यो धामी को त यो बोक्सी नै हो भनेर कसरी बग्यो त त्यो बोक्सी?
यहीँ ल्याएको छ अहिले, यहीँ ल्याएको छ
त्यो धामीलाई खडा पार्नुपर्छ यहाँ, त्यो धामी खडा पार्नुपर्छ यहाँ।
यो मिडियामा पर्दाफास होस्, यो मान्छेको बेइज्जत होस्, हामी बेइज्जत गर्न चाहँदैनौँ भनेर लुकाएको मात्रै हो। त्यो धामीलाई लगेको छैन, धामी चौकीमै छ,
त्यो धामी हुनै
होइन, अहिले भर्खर बसमा लिएर गयो, मैले भिडियो
बसमा लगेको अहिले हामीले
कता लगो त्यो
बसमा लगेको छ।
भिडियो खिचेको छौँ हामीले।
धामी कता लगो त?
अब चैनपुर, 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 अब चैनपुरको चिसो हावा खाने
चैनपुरको त गर्मी हावा हो, तर यो मुढेमा एक रात सेकाएर यसलाई सबैले चाहिँ गर्नुपर्छ, यहीँ हुनुपर्छ।
धेरै भएका छन्।
यो मुढेमा यो चौकीमा हुनुपर्छ यो धामी। यो चौकीमा एकदम छलफल गरेर मात्रै चैनपुर चल्नु पर्थ्यो। यो धामीलाई किन लगो त्यहाँ? मुढे संसारे चौकीमा हुनुपर्छ यो धामीको अनुहार हेर्नु पाऊँ हामीले।
हामीले एकदम निर्घात रूपमा निर्घात कुटपिट गरिसकेपछि उहाँलाई चाहिँ अब कानुनी कारवाही कति साल चाहिँ जेल सजाय हुन्छ अथवा उहाँलाई सजाय हुन्छ कि हुन्न भन्ने खालको कुरा हामी जानकारी गराउनेछौँ।
चैनपुर लगेर हुँदैन, यसले सङ्खुवासभा मुढे संसारे धर्मदेवी तिनमा यसको अनुहार देख्नु पाऊँ हामीले पनि।
अघि हेर्नु भएन
यो धामीको देखिन, हामीले देखेन।
बसमा लाँदै थियो त,
बसमा
बसमा लगो होला, कहाँ लगो, के लगो, के थाहा।
चैनपुरको चिसो हावा खानु लाँदैछ।
चैनपुरमा चिसो हावा छैन, तातो हावा छ, तातो हावा। चैनपुर गर्मी ठाउँ हो, यही हो चिसो ठाउँ त यही हो।
हावा खाने त्यो धामीलाई अनि त्यतिकै बसाउँछ नि त होला नि।
गर्मी हो, गर्मी मच्छर लाग्ने ठाउँ हो चैनपुर। यहाँ हो चिसो ठाउँ त यहाँ हो।